Hello and welcome back to बाइकहरूमा तपाईँलाई फेरि पनि स्वागत छ। And today I am here at Sikles. अनि यस्तो अनप्लान ट्रिपमा आएँ म होइन। This is the intro. तर अब हुन्छ नि म जाने भनेर जस्तो साथी मैले जस्ट 12 आवर्स ब्याक चाहिँ अथवा 13-14 आवर्स ब्याक चाहिँ कहाँ जाने भनेर मैले डेस्टिनेसन सेट गरेको थिएन। But I am here at Sikles आज। अनि हिजो चाहिँ के कस्तो भयो भनेर चाहिँ अब म तपाईँहरूलाई देखाउँछु है त। अनि यो चाहिँ मैले न्युली पर्चेस गरेको CF Moto 450 MT हो। आज यसको अफरोडमा म चलाएर पनि हेर्छु कस्तो पर्फर्म गर्ने रहेछ हाइवेमा पनि है। अनि म तपाईँहरूलाई देखाइहाल्छु। फर्स्टमै 200 लगभग 75-76 किलोमिटर मैले कुदाइसकेँ कि हिजोबाट आज होइन। अनि अब हेरौँ है त के भएको थियो भनेर चाहिँ। And the place is so amazing, you will see the full details on the video now. काठमाडौँको भिडभाडबाट चाहिँ अलिक टाढा आइपुगेँ म। एन्ड यहाँबाट चाहिँ राइड एकदमै इन्जोय हुन्छ। यो CF Moto 450 MT चाहिँ अप हिलमा यस्तो दामी तान्छ नि। म अहिले हुन त थर्ड गियरमा छु, let me try fourth है त। 2000 आरपिएमदेखि नै मजाले पुल गर्न थाल्छ कि। 3000 आरपिएम, ओके 4000मा जाउँ है त। सायद अरू बाइकहरू 2मा जान्छ होला कि 2-3मा जान्छ होला कि, अझै 5मा ट्राई गर्छु है त म। 3000 आरपिएममा चाहिँ मजाले हुन्छ नि लगिरहेछ। Let me try है त। 5मा चाहिँ अलि हुँदो रहेछ। I think 3 and 4 are the best gear है। यहाँ चाहिँ 3मै मलाई इन्जिनलाई धेरै प्रेसर दिनु मन छैन कि, 3मा चाहिँ इनफ, एभ्री आरपिएममा मजाले गइरहेछ। अझै म 2000मा मात्रै ट्राई गर्छु है। 2500 जस्तो चाहिँ लाग्नु पर्ने रहेछ। अरूभन्दा पनि ट्विन सिलिन्डरको मजा चाहिँ यहाँ छ कि 270 डिग्री क्र्यान्कस्याफ्टमा सबैभन्दा फाइदा हुने भनेको चाहिँ एक्जस्ट नोट नै हो। एकदमै लाउड पनि छैन होइन, स्विट छ कि एकदमै भिटविन जस्तो आवाज आउँछ 270मा भनेर मैले पढिरहेको थिएँ, मैले हेरिरहेको थिएँ। अपिलहरूमा चाहिँ मजा आउँछ कि कुदाउनलाई, you will not feel bore यो बाइकमा चाहिँ। एन्ड यस्तो यस्तो रमाइलो बाटो छ है। म चाहिँ यो झोरतिरबाट जाँदैछु, नुवाकोट हुँदै गल्छी निस्केर। एन्ड अहिलेसम्म सायद मैले इन्ट्रोमा त भनेँ होला, I'm not sure है अझै पनि डेस्टिनेसन कहाँ जाने भनेर, बट मैले माइन्डमा चाहिँ सिक्लेसतिर जाने भनेर सोचेको छु। Let's see के हुन्छ, म बाटोमा प्लान गर्छु। Now I am having fun. यो रोड चाहिँ यस्तो दामी छ नि, यस्तो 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 मजा आइरहेछ। बाइकमा चाहिँ छुट्टै मजा छ कि, two wheeler is love. Exhaust note सुनाउँछु है त म। मैले डुवल च्यानल एबिएस चलाएको चाहिँ फर्स्ट बाइक हो यो, नत्र पहिलाको बाइक चाहिँ त्यसमा चाहिँ फ्रन्टमा मात्रै एबिएस थियो, रियर एबिएस चाहिँ अलिक डरलाग्दो हुने रहेछ। डरलाग्दो भनेको थिएँ नि, त्यो गियर हान्दाखेरि हुन्छ नि त्यो चेन स्पकेट पुरै क्याट गर्छ नि, त्यस्तै खाले फिल हुने रहेछ एबिएसमा नि रियरको चाहिँ। यो बाइकमा है, I don't know अरू बाइकमा के हुन्छ, त्यति क्लियर चाहिँ छैन, बट स्टिल हुन्छ नि यस्तो दामी इन्भाइरोमेन्टबाट चलाउँदा छुट्टै मजा आइरहेछ।
If you don't know about saddling versus standing up, आज म तपाईँहरूलाई भन्दैछु। अहिले म बसिरहेको छु, this is called saddling. Saddling भनेको खास स्याडलमा बस्नु हो नि त, and the seat is the saddle. बाइकमा हाम्रो स्याडल भनेको यही सिट नै हो। अब खास हामीले उठेर चलाउनलाई स्याडलिङ भनेर आउँछौँ, that is रङ है, किनकि धेरै हुन्छ नि कति टाइमसम्म मैले पनि स्याडलिङ भनेर आएको थिएँ। अहिले मैले बुझ्दै आएपछि चाहिँ that is not saddling. यो अहिले मैले बसेर चलाएर this is called saddling. अब म उठेर चलाउँछु, this is not called saddling है, this is standing up. यो चाहिँ अब हामी उठेर चलाइरहेको छौँ भनेर हो कि स्ट्यान्डिङ अप। अनि यसको पनि पोजिसन हुन्छ, how to stand up अनि how to saddle भनेर। I tell you more about this on my upcoming videos, के कस्तो हुन्छ भनेर। टाइम is 10:38, ठ्याक्कै 20 मिनट्स जस्तोमा 20 किलोमिटर आयो कि कति आयो होइन, जस्ट 20-25 किलोमिटर कति आयो जस्तो आयो। And we are here at Galchhi. Pokhara जाने बाटो त्यति राम्रो छैन आबु खैरेनीसम्म, but still it will be fun guys. यहाँ चाहिँ हो कि अब स्ट्यान्डिङ अप पुरै पोजमा। My first long trip है यो बाइकमा, नत्र आमा एङ्ग्रीसम्म चाहिँ गएको छु म। आज चाहिँ अलि लामै डिस्टेन्स जाँदैछु, मजै हुँदो रहेछ यस्तो बाटोमा। अनि सिङ्गल नै आइरह भएर पनि होला होइन, खासै मतलबै नहुने कि के खाँदै खाँदै हलिरहेछ। कता कताबाट नोइज चाहिँ आउँछ है यता, अब योबाट आएको हो कि यसको होइन, नयाँ नै नयाँमै आउँदो रहेछ यो चाहिँ। टाइम ठ्याक्कै 11 बज्यो। I think it's quick है, किनकि म टु हिलमा चाहिँ धेरै भयो क्या बाइकमा नहिँडेको बाटो। बट हामी पहिला घरबाटै एक्सपल्समा आउँदाखेरि 3 आवर्स जस्तोमा पुग्थ्यो होइन, तर आज चाहिँ म अलि अफिस टाइमतिर निस्केँ नि त, त्यही भएर पनि हो। And I think I should eat something here, अनि त्यसपछि सिधै जाम, टाइम कतै नबसिकन जाने। त्यसपछि यता चाहिँ खानै खानु पर्ला अब। Okay, here is the bike. भर्खरै खाना खाइयो होइन, त्यति हिलो चाहिँ भएर हिँड्छ है। अब यहाँबाट चाहिँ पुरै ननस्टप जाने भन्ने प्लान हो। आवाज सुनाउँछ है त, आवाज चाहिँ सुनाउनु मन लाग्छ यार यो बाइकको चाहिँ, दामी छ क्या आवाज नै। You can see twin cylinder हो। हामी कति 97 किलोमिटर आइसकेको छ यार, एभरेज चाहिँ दामी दिइरहेको छ, ओह्रालो आएर पनि होला। Okay, here we go. अरूभन्दा नि बाइक कुदाउन चाहिँ साह्रै रमाइलो हुने कि यो। त्यो यो एटो थ्रीमा टर्क 310 न्युटन मिटरको टर्क हुन्छ, 134.1 हर्स पावर हुन्छ। यो जम्मा 44 हर्स पावर हो, 42 न्युटन मिटरको टर्क हो यसमा। बट वेटले हो कि जम्मा अहिले अराउन्ड 190 केजी जस्तो छ कि विथ फ्युल। फ्युल चाहिँ मैले फ्युल फुल गरेर आएको थिएँ होइन, अनि मैले क्र्यास गार्डहरू हालेर चाहिँ वेट अलिक बेसी भयो होला। त्यो भेहिकल 1730 केजी छ कि, त्यही भएर हो। Power to the weight ratio पनि हेर्नुपर्छ हामीले। Almost after 4 hours ride म मुगलिन नै आइसकेँ। अब यहाँबाट बागलुङ 165, पोखरा जम्मा 92, गोर्खा 32, नारायणघाट 36। एन्ड टाइम चाहिँ ठ्याक्कै 12:31 भएछ। बाटो चाहिँ अलिक भिडभिडै छ। अनि एभ्री टाइम हामी यता आउँदाखेरि चाहिँ यही पुलबाटै जान्छ, पुरानोबाटै। दामी के यतातिर चाहिँ। ए फोर लेनको बाटो आइसक्यो हामी अब पोखरा जाने। आबु खरेनी कटिसक्यो एन्ड it's already 12:43। अब यहाँबाट अलमोस्ट 80-90 किलोमिटर जस्तो जानु छ। 3 PM सम्म चाहिँ हामी पोखरा पुग्यो हुन्थ्यो भन्ने हो। And this road is dangerous. यो क्रसिङहरूले गर्दाखेरि चाहिँ के प्लस कुनै कुनै लेन बनाएको छैन होइन, यताबाट उताबाट आउने जस्तो हुन्छ। मैले भनेको थिएँ नि डेन्जर भनेर, यो लेनमै पनि उताबाट आउनेहरू यहीँबाट आइदिन्छ के, किनकि यहाँ छिर्ने उ गर्ने त्यस्तो कति डाइभर्जनहरू छ अनि मिस हुन्छ कि। मेन भनेको जानी जानी लिएर भन्दा नि यहाँ मिस हुन्छ कि अब यता जानलाई, किनकि साइनहरू कतै केही छैन। सो एकदमै केयरफुली चलाउनु पर्छ यस्तो बाटोमा चाहिँ। म यहाँ ठ्याक्कै दमौली आइपुगेँ, 1:19 भइसकेको छ। माथि रिभर ब्रिज, यो पुरानो ब्रिज हो होइन, अब नयाँ बन्दैछ उतापट्टि। अनि do you guys no, यहाँ चाहिँ सास नफेरिकन हुन्छ नि, एकै सासमा पारी पुग्यो भने जे माग्यो त्यो पाइन्छ र है। Let's try. ए सकेन, त्यो धुलै धुलो भयो के। Welcome to Pokhara. अब चाहिँ पोखराको भाइ भाइ है, यताबाट कोत्रेतिर आइपुग्यो। बाटो चाहिँ अहिले राम्रो भइसकेको रहेछ लास्ट टाइमको भन्दा। मलाई यो डाँडाहरू देख्छ नि, यो सिङ्गल सिङ्गलवाला, यो देख्ने बित्तिकै हुन्छ नि welcome गरिरहेको छ पोखराले भने जस्तो लाग्छ। आज चाहिँ धेरै नै क्विकली आइपुग्यो जस्तो लाग्यो। 2 नै बजेको छैन के, जब कि म 9 बज्न थियो म काठमाडौँबाट निस्किँदा नै। 8:30 जस्तो भएको थियो मेरो घरबाट हिँड्दा। म चक्रपथतिर आउँदाखेरि नै 8-9 भइसकेको थियो जस्तो लाग्छ कि। 5 आवर्स समथिङ मिनट्स मात्रै भएको छ जस्तो लाग्यो, 2 पनि बजेको छैन। फाइनली म पोखरा नै आइसकेँ आफ्टर अलमोस्ट 6 आवर्स राइड। म 8:30तिर हिँडेको थिएँ जस्तो लाग्यो बिहान होइन, 2:30तिर आइसकेँ। एन्ड मलेखुबाट non stop more than 100 किलोमिटरभन्दा पनि बढी आएँ म। 3 आवर्स जस्तो, 3 आवर्स अलमोस्ट 3 आवर्स पनि लागेन मलाई मलेखुबाट। जस अलिकति कुदाउन मिल्ने बाटो रहेछ। And CF Moto 450 MT perform really well. Off road patch बाहेक है, अफरोडमा चाहिँ मलाई अझै उफ्रिरहेछ जस्तो फिल भइरहेछ, बट उठेर चलायो भने चाहिँ you will not feel any bumps or the stones. मलाई त्यो हुन्छ नि ढुङ्गाहरू अलिक फिल भयो क्या अरूभन्दा नि, अनि अलिक ठुल्ठुलो बम्पहरू माटोमा चाहिँ खासै त्यस्तो प्रब्लम हुँदैन। एन्ड 228 किलोमिटर आएछ हामी। फ्युल पनि राम्रो दिइरहेको छ जस्तो लाग्यो, अलमोस्ट 24-25 किलोमिटर पर लिटर जस्तो। अनि बोर नै फिल नहुने कि यो बाइकमा। ओए दामी के ल, सही सही ल। आज लेक चाहिँ राम्रो देखाइरहेछ है, मौसम त्यति खुला छैन त्यही पनि दामी देखिरहेको रहेछ।
Is it worth it भने जस्तो लाग्ने लास्टमा है। एकछिन बसौँ है यहाँ। म चाहिँ एकछिन बसेँ एन्ड I'm going होइन। मैले डिरेक्सन चाहिँ एउटा ठाउँसम्म चाहिँ भेटाएँ, त्यसपछि चाहिँ अब सोध्दै जाउँला। Let's go है त। ठ्याक्कै 3 बज्न आयो। हस्, धन्यवाद। मलाई एउटा इन्ट्रेस्टिङ कुरा सेयर गर्न मन लाग्यो। म एभ्री टाइम पोखरा आउँदाखेरि जहिले पनि पानी परिरहेछ। अघि कस्तो मौसम राम्रो राम्रो भइरहेको थियो कि, घाम लागिरहेको थियो, गर्मी थियो, एकैछिन है पानी पऱ्यो कि। I think I might stay in Pokhara today. म चाहिँ आज पोखरा नै बस्न सक्छु यार। यस्तो पानी पऱ्यो भने त जानै सकेन नि। ल ठुलै बढ्न लाग्यो। खै खाने ठाउँ पनि देख्दिनँ त, अघि उतै रोक्नु पर्ने रहेछ। मैले चाहिँ यहाँ मान्छेहरूसँग सोधेँ होइन, प्लस मैले एउटा भिडियो पनि रेफरेन्सलाई चाहिँ हेरेको थिएँ अलिकता। अनि गुगल म्यापमा चाहिँ एउटा थाक भन्ने ठाउँ देखाइरहेछ है, त्योसम्म चाहिँ मैले गुगल म्यापमा राखिरहेको छु। अनि I share you the location है, जब मैले थाहा पाउँछु नि यो राइट हो भनेर। तर म जहाँबाट छिरेँ त्यो लोकेसन पनि म राखिदिन्छु, कहाँबाट छिर्ने भनेर। गुगल म्यापको पनि म सेयर गरिदिन्छु, किनकि लोकेसन चाहिँ अलिक कन्फ्युजिङ नै छ जस्तो लाग्यो। अनि माथि माथि चाहिँ गुगल म्यापमा पनि छैन कि। ठ्याक्कै यो पुल कट्छ नि सेती खोलाको, ठ्याक्कै पोखरा छिर्ने, त्यो पुलबाट अलिकति अगाडि आएपछि लेफ्टतिर लाग्ने रहेछ। Let's go, अगाडितिर जाउँ। ठ्याक्कै जिप लाग्ने ठाउँ छ अरे के, कापुचे जाने अथवा सिक्लेस जाने भनेरै हुन्छ अरे। हेरौँ है त के छ, कता हो यहाँबाट राइट लेफ्ट हो जस्तो। ओके, यो छेउछेउबाट जान मिल्दो रहेछ। म चाहिँ अलि अगाडि अगाडि आइसकेँ। सायद यो बेगनास जाने बाटो हो कि कता हो, निर्माण कार्य हुँदैछ, बन्द भनेर पो आइरहेछ त। त्यसपछि यता जाने त रहेछ।
अनि बाबु
कताबाट जान मिल्छ अब?
जाने अब
कताबाट?
उतै जाने हो। र त्यो कतिभन्दा अलि उता गएपछि ठ्याक्कै त्यो बिजुलीको जाने।
त्यो बोर्ड राखेको ठाउँबाट? त्यहाँ बोर्ड एउटा राखेको छ नि, बाटो बन्द।
हो, जानु ठ्याक्कै जान्छ।
कहाँसम्म बाटो बनेर हो?
बाटो बनाउनु लाग्छ हौ यहाँ मान्छे
दाइ सिक्लेस जानलाई नि यतैबाट जान्छु हो,
यतै जान्छ, ऊ पनि यतै हो।
त्यहाँबाट यता जाने? त्यही त मैले बोर्ड त देखाएको थिएँ, फेरि बोर्ड पनि कस्तोसँग राखेको थियो होइन कि जस्ता यस्तरी बनाएर रहेछ। यहाँबाट सिक्लेस जानु पऱ्यो भने कति टाइम लाग्छ?
जानु नि जानु।
कति? 2.5 घन्टा जस्तो। म सिक्लेस जाँदै हो कि अहिले, पुगिन्छ यतिखेर गयो नि?
पुग्छ पुग्छ।
हजुर,
पुग्छ। बल
कति घन्टा जस्तो लाग्छ यहाँबाट?
बाइकमा त बसमा 4 घन्टा लाउँछ करे, बाइकमा त त्यही 2.5 घन्टा, 2.5 घन्टा।
3 घन्टा? 3 घन्टा जस्तो म पुगेला है।
बाटो चाहिँ कस्तो, कच्ची पिच त्यस्तो छ कि कच्ची कच्ची हो?
कच्चो छ, कच्चो पनि छ, पिच पनि छ।
माथि जाडो हुन्छ?
जाडो छ, जाडो
यहाँबाट काभ्रे डाँडासम्म के अरे तप्राङसम्म पिच छ, तप्राङबाट उता कच्चो।
छ।
कति किलोमिटर जस्तो हो यहाँबाट?
खै कति मिटर हुन्छ त्यो त हामीलाई के थाहा हुन्छ त।
त्यो त हामीलाई थाहा छैन कति किलोमिटर भन्ने कुरो चाहिँ है।
40-50 किलोमिटर मात्रै भनेर पढाएको थिएँ मैले त।
त्यस्तै होला।
ए उ त्यो बाटो रहेछ होइन ऊ?
त्यही बाटो
ए
यो बाटो भन्छ कि
गएपछि जहाँ यता एउटा पुल छ, त्यो पुल तरेर गएपछि थाक्सामा यस्तै छ।
त्यहाँ पुल तर्ने, पुल तरेर सिधा
थाक भन्ने ठाउँ छ त्यहाँ, थाक। ए हुन्छ, घरहरू भेटिन्छ बाटोमा?
त्यहाँबाट तब्राउ काटेर गएर
ए होटल छ, घरहरू सबै
होटल त चिप्लीमा
जस्तै कतै राति भयो भने म कतै बिचमा बस्न नि मिल्छ?
मिल्छ।
ए भइहाल्यो नि।
चिप्ली गएर जानुहोस्,
कता हो बुढा हो घुम्न?
कता?
चिप्ली
चिप्ली।
कता?
घाटतिर चिप्ली जानुहोस्।
तर पुग्नुहुन्छ तपाईँ बाइकमा। बिहान
हुन्छ।
चिप्ली होइन राति चाहिँ नजानुहोस्, भए पनि अलिक डर हुन्छ,
पनि दुईजना केटाहरू यस्तै बाइक लिएर गएको थिएँ, तिनीहरू चाहिँ पुगिसक्यो। रातमा अलिक वन छ है, वनको बाटो छ क्या अलिक
अँ राति त अलि अँ
वनको बाटो छ, भए पनि डर पर हुन्छ।
त्यस्तो। ए यो डाँडो काटेर फेरि जानुपर्छ,
तल चिप्ली गएर बस्नुहोस्, दुई तिन रात भए पनि
छिटो अँधेरोभन्दा अगाडि नै गइहाल्नु पऱ्यो। मान्छेहरू कतिको हिँड्छ अहिले?
मान्छे त हिँड्छ,
मान्छे चाहिँ हिँड्छ।
हिँड्छ
गाडी चाहिँ हिँड्छ।
चिप्लीमा गएर बसेपछि भोलि
मलाई त्यहाँ तलसम्म छोडिदिनुहोस् है।
चिप्ली? ल हुन्छ हुन्छ, बस्नु ल।
बिहान गयो भने तपाईँलाई 9 बजीतिर पुगेर
ए बिहान गाडीमा गयो नि?
चिप्ली पुग्यो।
ए चिप्लीबाट? हस् धन्यवाद।
ल बुढा हो, म गएँ।
कहाँ जानु हो तपाईँ? हुन्छ कहाँ भन्नु है त, कता रोक्ने भन्नु, म त्यहीँ रोकिदिन्छु।
हजुर बस यहीँ रोक्दा हुन्छ, म त्यो पसलसम्म आएको।
ए ल,
ल म त्यो बाटोमा काम गर्ने मान्छे हो क्या।
ए हुन्छ हुन्छ। अब उहाँहरूको कुरा सुन्दाखेरि चाहिँ 3-4 घन्टामा पुग्छ भन्ने जस्तो छ। त्यही हो, अँधेरोमा चाहिँ राति जङ्गलमा अलिक डर हुन्छ भन्ने हो कि। Let's see के हुन्छ। नत्र म बिचतिरै कतै बस्न सक्छु, ताकि हुन्छ नि भोलि फेरि बिहानै निस्किनु पनि सकिन्छ नि त। डाइभर्जन भनेर राखिदिनु पर्छ नि यहाँ। यहाँ चाहिँ दामी अफरोड रहेछ। उता ढलान गर्दै रहेछ, त्यही भएर यो बाटो रहेछ। मजाले हुन्छ नि 50-60मा जान सकिने कि। उ त्यहाँ जोडिन्छ जस्तो अब यहाँ। अनि यसमा चाहिँ के राम्रो छ भने एउटा एबिएस अन अफ चाहिँ with the press of the button नै गर्न मिल्छ कि। एकछिन होल्ड गऱ्यो भने अफ रोड मोडमा जान्छ, रियरको एबिएस अफ हुन्छ, प्लस ट्र्याक्सन कन्ट्रोल पनि अफ हुन्छ कि। त्यो भयो भने चाहिँ अन र अफ रोडमा स्विच गर्नलाई चाहिँ एकदमै सजिलो हुन्छ। अनि रियरको एबिएस अफ रोडमा चाहिँ त्यति युजफुल पनि हुँदैन, प्लस हामीलाई हुन्छ नि स्लाइड गर्नु पऱ्यो भने पनि एकदमै इजी हुन्छ नि त रियरकोबाट चाहिँ। अनि यही बाटो हो जस्तो है, दामी यार ठाउँ चाहिँ। यो बाटोहरू चाहिँ क्विक क्विक मैले सकाइहाल्नु पऱ्यो। पिच नै रहेछ है यहाँबाट चाहिँ। कति बाटो चाहिँ राम्रो छ अरे कि। अब यहाँ मैले भर्खरै यहाँ दुईजना भेटेँ होइन, उहाँहरू जानुभएको छ अरे सिक्लेस। यहाँबाट जम्मा 32 किलोमिटर्स हो अरे के। तपाईँ त 45 मिनट्समा पुग्नुहुन्छ होला यो बाइकमा भन्दै हुन्थ्यो उहाँले। अब हेरौँ, त्यो भन्ने बित्तिकै अलि धेरै नै सजिलो भयो यार, किनकि यहाँबाट डिस्टेन्स हेर्दाखेरि पनि धेरै देखा छैन क्या खास। तर गुगल म्यापमा सबै छैन हुन चाहिँ। पानी चाहिँ अलिअलि फेरि पर्न लाग्यो।
बवाल रहेछ यो। खुल्ला भएको दिनमा त यस्तो दामी देख्छ होला कि यतातिर। छाचेक रे, छाचेक 6 किलोमिटर। यो माथि आएपछिको पहिलो गाउँ होला है। म माथि चढेपछि के रहेछ हेरौँ है त। यो छाचोक तमु समाज भन्दो रहेछ, माथि 7 रे। यस ठ्याक्कै गाउँको घरहरू के। गुगल म्यापमा देखाउने लोकेसन चाहिँ ठ्याक्कै यहाँसम्म रहेछ। अलमोस्ट म कति किलोमिटर, यही 20-25 किलोमिटर थियो जस्तो लाग्छ मलाई। अब यहाँबाट धेरै टाढा चाहिँ छ जस्तो लाग्यो, त्यो अफरोड भएर चाहिँ टाइम लाग्छ होला। अफरोड पिच बनाउन सुरु गरेको जस्तो बाटो त म आइसकेँ। ए अघि मैले यही हेरेको थिएँ ल, श्री सिल्दु टेम्पल, उ त्यहाँ म्याप जस्तो होइन। ओके, माथि टेम्पल छ जस्तो उ त्यहाँ। यो ठाउँलाई चाहिँ के भन्दो रहेछ, झोवा खाब्रो के भन्दो रहेछ है। थाक भनेको चाहिँ यही हो है गाइज। अब जाउँ, यहाँबाट चाहिँ म्यापले पनि देखाउँदैन एन्ड बाटो स्ट्रेट नै हो अरे, अब अरू बाटो छैन, यही नै गइराख्ने हो भन्दै थियो होइन। अब यहाँ कतै कन्फ्युज हुने ठाउँमा चाहिँ म सोध्छु। एन्ड it's cold, अहिले पानी पनि परिरहेछ। अरूभन्दा पनि भोलि चाहिँ मौसम दामी भइदियो हुन्थ्यो। के को लागि ढुङ्गा बोक्नु भयो यो?
सिँढी बाटोको, सिँढी बाटो
हजुर, सिँढी बाटोलाई। यो बाटो यस्तै हो सिक्लेस जानेसम्म,
त्यहाँ यो अब 2-3 किलोमिटर छ होला अब त्यस्तै,
अनि त्यसपछि अलि अफरोड छ। कति टाइम जस्तो लाग्ला यहाँबाट?
1.5 घन्टा जति लाग्छ होला।
तपाईँहरूलाई अलिक गाह्रो भयो होला है, बरु गएँ। हस् हस्, धन्यवाद। गाउँमा चाहिँ अझै पनि हुन्छ नि त्यो डेभलपमेन्ट गर्नलाई पनि गाह्रो छ कि, बोक्दै लिएर जानुभएको छ सिँढी बनाउनलाई पनि। उहाँले भनेअनुसार चाहिँ 1.5 घन्टा जस्तो लाग्ला अरे है। 1.5 घन्टा लागे पनि I'm happy. अब 2 किलोमिटर जस्तो चाहिँ यस्तै यस्तै छ अरे अफरोड, त्यसपछि त अलि साह्रै अफरोड छ जस्तो आयो। वाटर क्रसिङ रहेछ है guys, my first water crossing. अब यहाँबाट चाहिँ अफरोडै हो जस्तो पुरै। ओए यो त इजिली गइहाल्छ यस्तोमा त। रेनी सिजनमा चाहिँ यता आउन अलिक गाह्रै हुन्छ जस्तो लाग्यो मलाई। एडभेन्चर चाहिँ एडभेन्चरस रहेछ है यता चाहिँ। यहाँ चाहिँ फेरि बनाएको रहेछ, सायद अलि माथिसम्म होला। यो त क्या गेम हो जस्तो कि। ओ my God, भोलि म यहाँ खिच्छु, आज त म जान्छु छिटो। प्योर फन, क्या दामी के ल। सब चोक चोकमा यस्तो झर्ना जस्तो के, ठ्याक्कै एभ्री कर्नर्समा। यदि सिक्लेस आउनु भएको छैन भने you should come है, यस्तो दामी रहेछ। हामी यत्रोचोटि पोखरा आयो तर अहिलेसम्म आएको थिएन। गाडी चाहिँ 4x4 नै चाहिन्छ होला, किनकि माथिसम्म चाहिँ गाह्रै हुन्छ भन्दै थियो, तर यतातिरसम्म चाहिँ ठिकै लाग्यो मलाई। त्यो वाटर क्रसिङतिर चाहिँ अलिकति अप्ठ्यारो हुन सक्ला, नत्र अहिलेसम्म त सोफार जुनै गाडी पनि जान्छ जस्तो लाग्यो। फेरि अगाडि आएपछि पिच बाटो नै रहेछ यता।
ओके, अफ रोड आइसक्यो। अब चाहिँ यही नै रहेछ अफ रोड। अफ रोड चाहिँ अहिले पानी परेर चाहिँ अलि अप्ठ्यारो हो। ब्याट्री चाहिँ यो चिसो ठाउँमा आएर होला गोप्रोको ब्याट्री नै अफ हुन थाल्यो कि। अहिले चाहिँ डाइरेक्ट पावर ब्याङ्कबाटै मैले जोडिरहेको छु होइन, किनकि अप्पर मुस्ताङ जाँदा नि यस्तै भइरहेको थियो। अडियो चाहिँ के हुन्छ थाहा छैन, बट हामी अफ रोड प्याचमा आइसक्यो। यहाँ चाहिँ गाडी कुदेर नराम्रो हुँदो रहेछ कि, नत्र त ठिकै हो जस्तो आयो मलाई। ओके, बिस्तारै नै जाउँ। मैले एबिएस अफ गरिदिइसकेँ and we are out on the off road. एक नम्बरमा चाहिँ अलिक बेसी नै हिट हुन्छ यो बाइक। 2-3 नम्बरमा चाहिँ खासै केही हुन्न अफ रोडमा पनि। अब यस्तो अफ रोड त इजिली ह्यान्डल गरिहाल्छ, त्यही मडीवाला हो कि गाह्रो हुने। आज पानी पऱ्यो नत्र त्यो बाटो रमाइलो हुन्थ्यो जस्तो लाग्यो मलाई अफ रोड। ठ्याक्क घाम लागेको छ। ओए क्या चिप्लो यार, but so far so good है। ग्रिप चाहिँ पाइरहेको छ है मैले हल्का। Traction tyre are okay होइन, बट could be better है। तर मेरो एक्सपल्स पनि स्टकमै चलाइरहेको थिएँ मैले, त्यो भएर मलाई त्यति फिल हुँदैन। अब धेरै टाढा छ जस्तो पनि लागेन है मलाई। यही हो अथवा अझै अगाडिको गाउँ हुनुपर्छ। ओके, जाने बाटो चाहिँ कुन हो? यही हो जस्तो लाग्यो। ओके, ह्यान्डल प्रिटी वेल है। मैले रोड बाइक जस्तो त हुँदैन नि भनेर सोचिरहेको थिएँ कि यस्तो चिप्लोहरूमा के ठाउँ भन्दो रहेछ यसलाई चाहिँ सोध्छु है। दाइ, यहाँबाट सिक्लेस कति टाढा छ अब?
खै थाहा भएन, यहाँ अगाडि भन्छ 1 घन्टा लाग्छ अरे।
अगाडि तपाईँहरू जानुभएको छैन? 1 घन्टा लाग्छ यहाँबाट अझै? ए हस्, धन्यवाद। तपाईँहरू यतैकै हो?
हजुर।
यहाँबाट सिक्लेस कति टाढा हो?
अब यहाँबाट तपाईँ बाइकमा आधी घन्टामा पुगिन्छ, एक घन्टाको
1 घन्टा। यस्तै यस्तै हो बाटो?
बाटो। त्यो मेसिन भएको ठाउँमा यस्तै छ, त्यहाँनिरबाट चाहिँ अलिकति सानो छ बाटो।
अँ,
बिस्तारै जानुभयो भने एक घन्टा, धेरै टाढो छैन।
1 घन्टा ए हुन्छ होला।
हजुर, ऊ यहाँ गाडी अगाडि छ, यो गाडी पनि सिक्लेस पुग्ने हो। एक घन्टाभित्रमा त दसैँ पुग्नु।
1 घन्टा भनेपछि 6 बजीतिर पुगिन्छ होला उसो भए। यो ठाउँलाई चाहिँ के भन्छ?
यसलाई चिप्ली। चिप्ली
छिप्ले? ए राम्रो रहेछ यतातिर पनि।
छ यहाँनिर। 14 गतेको बेसरी रमाइलो छ महाशिवरात्रिको।
14 गते? ए ओके,
ए यहाँ मान्छे खुट्टा टेक्ने ठाउँै हुँदैन,
रमाइलो गाउँ रहेछ।
रमाइलो छ गाउँ।
चिसो हुन्छ होला यतातिर नै?
यसो बेसरी पानी हेर्नु, पानी नपरेको दिनै छैन।
अँ होइन, अझै 20-25 किलोमिटर जस्तो छ अरे है, 1 घन्टा जस्तो लाग्छ अरे। अब हेरौँ कति टाइम लाग्दो रहेछ। अघि मलाई जसले भनेको थियो उनीहरूले यहाँसम्मको चाहिँ डिस्टेन्स भन्यो जस्तो लाग्यो मलाई। तर पानी परेको रहेछ भने त, जस्तै यत्तिको सुक्खा रहेछ भने त कुदाएर जान सकिन्छ है, तर अहिलेको जस्तो चिप्लोवाला भयो भने त सकिँदैन।
हुन्छ नि सिक्लेस नजिक नजिक पुग्छ, अब हाफ एन आवर जस्तो लाग्छ कि यहाँबाट है। अनि there is the ride. यहाँ चाहिँ कस्तो दामी झुलुङ्गे पुल रहेछ, उता परसम्म छ है, त्यस दामी देखिरहेछ, आनन्द के यस्तो दामी ठाउँ बनाएको रहेछ। यहाँ यस्तो बस्ने ठाउँ पनि बनाएको रहेछ, यहाँ टक्क लाएर बसेर हुन्छ नि। यहाँ हिमाल सिमाल देख्दाखेरि त कस्तो दामी देख्छ होला। आज त पुरै नै हुन्छ नि, क्लियर चाहिँ छैन। अब चाहिँ हामी यहाँबाट अगाडि अगाडि जान्छौँ। भ्लगमा आउने हो। यहाँ चाहिँ होइन सानो सानो नानीहरू रहेछ। अनि ठ्याक्कै म अहिले सिक्लेसको यो गाउँमा हिँड्दैछु। एकदमै आनन्द लागिरहेछ कि यत्रो राइड बसी आउँदाखेरि, तर खासै बडी चाहिँ थाकेको रहेछ। के हो तिम्रो नाम? कृतिका। तिम्रो? सिरिया। तिम्रो? आइसा। त्यस रमाइलो हुने बच्चाहरू पनि यहाँ चाहिँ। काठमाडौँ है, बोल्न पनि गाह्रो मान्छे यार। सिक्लेस गुरुङ कटेज होटेल। अब होटेल पो कुन बस्ने हो, म माथि जान्छु म। यो हो नि त तरिका, कस्तो रमाइलो के। यहाँ चाहिँ नयाँ घरै बनाएको रहेछ।
दुईटा।
भ्लगर के हो भ्लगर भनेको?
एकचोटि।
हजुर यो लगाउने भने हुँदैन, हेलमेट लगाउँछ अरे भाइले। किन भ्लग गर्ने हो नि, हेलमेट लगाएर मोटो भ्लग। थाहा छ भ्लग भनेको के हो? के हो हाल्ने केमा हेर्छौ तिमीले युट्युब?
युट्युबमा।
यहाँ नेट चल्छ यतातिर। सही हो।
तपाईँको नाम भने के हो?
मेरो नाम विक्रम।
आइडी के?
बाइकहरू BIKEHARU हेर है त बाइकहरू। अब भोलि पर्सितिर हाल्छु है त म।
बाई।
ल बाई बाई। खिच्दिने के हो यहाँ त। ल बाबुको नाम भनिदिउ नि त, कति क्लासमा हो?
सनी। सिसमा।
कति?
सिसमा।
सिस। अनि कस्तो लाग्छ त यो ठाउँ?
या राम्रो त देखिन्छ।
रमाइलो लाग्छ? हिमाल देखिन्छ बाबु यहाँबाट? आज पनि देखाएको थियो। ल ल चुङ्गी खेल ल ल।
कपडा देखिन्छ यहाँ। यहाँ जानु न एकचोटि। ओ पारी छ पारी।
यहाँ माथि माथि होटेलहरू छ भाइ, माथि होटेलहरू छ। कता बस्दा ठिक हुन्छ? कहाँ बस्दा ठिक हुन्छ?
बस्नु त्यही अब।
यो चाहिँ कसको हो?
नमस्ते गेस्ट हाउस।
राम्रो छ यो? सबैभन्दा राम्रो चाहिँ कुन हो यहाँभरिको?
होटेल सबैभन्दा राम्रो को? पैसा दिनु न। नमस्ते है।
पैसा हुँदैन त्यस्तो पैसा माग्नलाई। कसले सिकायो? कसले सिकायो त्यस्तो? भोलि म चक्लेट किनिदिन्छु है त। पसल कता छ यता पसल?
ए यता।
भोलि किनिदिन्छु है, आज त थाकेको छु।
नमस्ते।
कहाँ हो? नमस्ते। राम्रो छ यहाँ?
ल म आमै।
अहिले आउँछु त म माथि गएर। ल
Bye bye.
हेर्दैछु म।
Bye bye.
Bye bye. अहिले चाहिँ म अलमोस्ट हुन्छ नि माथि माथि जस्तै यहाँ एउटा के टावर भन्ने पनि रहेछ यता यस्तो। अनि उतापट्टि चाहिँ पर्छ अरे अन्नपूर्ण। अघि मैले हल्का देखिया छ भनेको थिएँ नि, त्यो साइड चाहिँ रहेछ।
अनि सो रिल्याक्सिङ। अहिले चाहिँ एकदम चिसो हावा चल्यो उता हिमालबाटै आएको जस्तो। Good morning from Sikles. यहीँ अन्नपूर्ण हिमाल यस्तो मजाले हुन्छ नि, सनराइज भइसक्यो, ठिकै देख्दो रहेछ। एन्ड सो ब्युटिफुल प्लेस, एकदमै रमाइलो गाउँ रहेछ। एन्ड म चाहिँ अहिले यहाँ एउटा टावरमा चढिरहेको छु, सानो टावर। हिजो पनि मैले जुन देखाएको थिएँ, सो अमेजिङ। चिसो हावा आइरहेछ हिमालको, अनि हल्का न्यानो जस्तो पनि फिल भइरहेछ अहिले चाहिँ। तर मौसम चाहिँ अझै पनि त्यति क्लियर छैन, बट सो रिफ्रेसिङ। त्यो वर्थ the ride के, हिजो जुन त्यत्रो मेहनत गरेर आएँ नि, त्यो चाहिँ वर्थ it नै छ। यदि यो भिडियो हेरिराख्नु भएको छ, सिक्लेस आउनु भएको छैन भने you should come here. अझै यहाँबाट चाहिँ कोरी अथवा माथि त्यहाँ कापुचे ग्लेसियरसम्म जान सकिन्छ, झनै बेस्ट है त्यो चाहिँ। I will show you some cinematic चाहिँ यहाँको यस्तो दामी ठाउँ छ। अलमोस्ट 20-25 मिनट्स हिँडेपछि चाहिँ we have come to the top. यो पार्क रहेछ यहाँ, सिक्लेस पार्क भनेर, तल छ भिलेज। अनि भ्यू चाहिँ यस्तो दामी देख्दो रहेछ कि, अझै माथिसम्म जान मिल्दो रहेछ। This is the view. नजिकै देख्दो रहेछ आँखाले चाहिँ, तर क्यामरामा चाहिँ अझै टाढा जस्तो फिल हुन्छ। अनि पार्क पनि ठुलो रहेछ यहाँ, एकदमै ठुलो चौर रहेछ यहाँ। जस पिकनिक सिकनिक आउने हुने जस्तो काठमाडौँतिर भए भए फोहोर गर्थ्यो होला, तर यहाँ चाहिँ क्लिन नै छ है सोफार। सिक्लेस चाहिँ धेरै हाइटमा पनि हेर्नु रहेछ, जम्मा 1900 समथिङ 2000 मिटर जस्तो मात्रै अल्टिट्युड हो। तर चिसो चाहिँ हिमाल नजिक भएर होला, साह्रै चिसो हावा। फाइनली यहाँ पार्कको टपमै आएँ एन्ड लुक सो अमेजिङ, यस्तो दामी के। यहाँ एउटा सानो पप्पी पनि रहेछ है, पुरा खेल्दै थियो। कहाँबाट आएछ यो? सायद तलबाट आएको हुनुपर्छ अथवा यतातिर घरहरू मान्छेहरू बस्ने पनि छ जस्तो। And this place looks so amazing. Surreal भन्ने वर्ड चाहिँ यहाँनिर के, यहीँ नजिकै देखिरहेको छ। यति नजिकै धेरै टाइम पनि नलाग्ने, हिजोको आजै यस्तो दामी ठाउँ आइसक्यो। यदि तपाईँहरूले भिडियो यहाँसम्म हेरिराख्नु भएको छ भने चाहिँ let me tell you something है। मैले लास्ट एउटा भिडियोमा नि भनिरहेको थिएँ why do I travel, अनि त्यसपछि मैले तपाईँहरूलाई ट्राभल गर्नलाई किन जहिले पनि सजेस्ट गरेर हुन्छु भने अझै सोलो ट्राभल एउटा छुट्टै टाइपको कन्फिडेन्स आउँछ कि, जस्तै डर हट्ने होइन, तपाईँको वर्कमा होस्, एउटा रिल्याक्सेसन त भइहाल्यो, तर कन्फिडेन्स पनि एकदमै बिल्डअप हुन्छ, आँट आउँछ कि कस्तो कस्तो गर्नलाई पनि। जस्तै म कति ठाउँहरू गइसकेँ, अझ मोटरसाइक्लिङमा त अझै प्योर एडभेन्चर प्लस त्यो एड्रेनलिन रस नै हुन्छ, यति रमाइलो हुन्छ। अनि लाइफमा हुन्छ नि, पछि कति कुनै टाइममा गएर सोच्यो भने पनि ओ त्यो गरेको थिएँ मैले भनेर एउटा डिटर्मिनेसन पनि आउँछ कि नेक्स्ट कुरा गर्नलाई चाहिँ अझै धेरै हुन्छ नि, कन्फिडेन्स बिल्डअप हुन्छ जस्तो लाग्छ मलाई। अनि यस्तो सर्ट सर्ट ट्रिपहरू अथवा लङ ट्रिपै लङ टुरहरू नै गर्छौँ होइन, अझै सोलो जान्छौँ अथवा हामी कहिले घुमिरहेको छौँ भने चाहिँ त्यो एउटा रिल्याक्सेसन पनि हुन्छ, पिस अफ माइन्ड पनि हुन्छ, अनि सो एनर्जेटिक पनि फिल हुन्छ। अनि अर्को भनेको चाहिँ सबैभन्दा हुन्छ नि जस्तै वर्क लाइफ ब्यालेन्स हुन्छ कि, हामी किनकि काम गरेर हुन्छ, के गरेर हुन्छ होइन, पढिरहेको हुन्छौँ, त्यो कहिले नमिल्ला के होला होइन, तर मिलेको टाइममा चाहिँ we should travel. Hope तपाईँहरूलाई भिडियो राम्रो लाग्यो होला भन्दै म सिक्लेसबाट अब चाहिँ रिटर्न ब्याक हुँदैछु।
अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोला। फेसबुक, इन्स्टाग्राम र टिकटकमा फलो गर्नुभएको छ भने त्यहाँ पनि फलो गर्नुहोला। म अर्को भिडियो लिएर फेरि पनि आउनु नै छु। Until then, ride safe.